लसो फ्याबल्ला त्यसैले नमस्ते सबैजनालाई। म लामा कर्म दोर्जे। आज म यो ज्योतिष शास्त्र ज्ञान गुणको कुराहरू लिएर भिडियो मार्फत उपस्थित भएको छु र विशेष गरेर हामी बुद्धिस्ट धर्म मान्नेहरू, बुद्धिस्ट धर्म मान्ने जातहरूमा हामी तामाङ जातिहरूले अति नै बुझ्नुपर्ने, जान्नुपर्ने यो 12वटा लोको विषयमा केही ज्ञान गुणको विषय लिएर म आज उपस्थित भएको छु। र हामी जन्मेदेखि मृत्युसम्म हामीले अति नै लोको आवश्यकता पर्छ। हामीले जन्मिँदाखेरि पनि लो राख्नुपर्छ र हाम्रो बिहे गर्दाखेरि पनि अथवा मृत्यु हुँदाखेरि पनि सबै थोक चाहिँ यो लोको आधारबाट नै चल्ने हुन्छ है। त्यसले गर्दा चाहिँ अति जरुरी हामी बुद्धिस्ट धर्म मान्नेहरूले चाहिँ यो लोको विषयमा चाहिँ जानेको अति राम्रो हुन्छ हो। त्यही कारणले गर्दाखेरि मैले यो 12वटा लोको विषयमा लिएर आज मैले यो भिडियो बनाएको छु। र यो 12वटा लोमा यसपालि 6वटा लोलाई ठुलो ग्रहहरू लागेको छ भने 6वटा लो चाहिँ नर्मल छ। र कुन कुन लोहरू हो ग्रह लागेको र त्यो ग्रह लागेपछि के के विघ्न बाधाहरू आउँछ, के के बार्नुपर्ने, के के गर्नुपर्ने, के के गर्न नहुने र के के चिजहरू हुने, के के प्रब्लमहरू आउन सक्ने हुन्छ भनेर म यो 6वटा लोको ग्रहको विषयमा चाहिँ समग्र रूपमा जानकारी दिनेछु। र भने सबैले यो भिडियोलाई अन्तिमसम्म हेरिदिउन, के अरे हेरेर र तपाईँहरूले भिडियोलाई चाहिँ सेयर, सक्दो सेयर पनि गरिदिनु होला, ताकि सबैले यो लोगो विषयमा जानोस्, बुझोस्। जुन कुना कुनामा हाम्रो ठाउँहरूमा चाहिँ पनि बस्ती बस्तीमा कुना कुनामा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू भक्तजनहरूलाई अझ पनि लोको विषयमा थाहा हुँदैन, कुन लो के लो के हो के ग्रह भनेर के थाहा हुँदैन। त्यसले गर्दा चाहिँ सबैले सेयर गर्यो भने सबैले जान्ने बुझ्ने हुन्छ है भनेर म सबैले अनुरोध पनि गर्दछु। र म भिडियोलाई अब धेरै उ नगरिकन यो लोको विषयमा तपाईँहरूले फटाफट जानकारी दिन गइरहेको छु। अब यो लोको विषयमा है हामीले जन्मेदेखि मृत्युसम्म एकदमै नभई नहुने हाम्रो यो बुद्धिस्ट धर्मावलम्बीमा चाहिँ नभई नहुने यो चाहिँ मेन इम्पोर्टेन्ट लोहरू भयो है। 12वटा लोहरू छ। हामी यो लो मध्येमा आफ्नो एउटा एउटा लो हाम्रो पनि पर्दछ भने चाहिँ हामीले एकदमै यो लो मानेको कारणले गर्दाखेरि हामीले लोसर मानेको हो है। यो लोहरू चेन्ज हुँदै जान्छ अनि त्यसले चाहिँ यो लो चेन्ज भएको कारणले गर्दा चाहिँ लोछार भन्छ हैन। नयाँ लो चेन्ज भएको कारणले चाहिँ नयाँ वर्ष अथवा लोछार भनेर भन्दछ। त्यही कारणले हामीले लो मान्ने जतिले सबैले चाहिँ लोछार मान्नुलाई अति जरुरी छ। जो हिन्दू परम्परा राशिहरू मान्छ, राशि मान्नेले मात्रै दसैँ तिहार मानिएको, तर हामी लो मान्नेहरूले चाहिँ लोछार भन्छ। त्यसले गर्दा चाहिँ लो आफूले युज गरेपछि, आफूले मानिसकेपछि चाहिँ हामीले अनिवार्य रूपमा लोसार मान्नुलाई जरुरी छ भनेर भन्दछ है। र त्यही कारणले यो 12वटा लो अब कतिपय तामाङहरूले चाहिँ यो लो थाहै हुँदैन हैन। कतिपय जोखाना हेर्दाखेरि खै म के लोको हो, कस्तो हो, अहिलेसम्म थाहा छैन, पहिला जन्मिएको थियो खै के भन्ने विभिन्न चिजहरू त्यो पहिलाको केही थाहा हुँदैन, न लो थाहा हुन्छ, न नाम, न बार, न जन्मसाल केही पनि थाहा नहुने हुन्छ है। त्यसले गर्दा हामीले अनिवार्य रूपमा जन्म कुण्डली बनाएर राख्नुपर्ने अति जरुरी हुन्छ है। हो त्यसले गर्दा चाहिँ यो लोको विषयमा कतिपय अहिले पनि थाहा नभएको ठाउँहरू हुन्छ। यो लोको विषयमा चाहिँ अब यो 12वटा लोहरू हुन्छ र यो 12वटा लोको चाहिँ अब पर्वतमा मात्रै आउँछ हैन। यो कुकुर वर्ष, यो साँप वर्ष, यो सुँगुर वर्ष, चरा वर्ष, घोडा वर्ष, बाघ वर्ष, यसरी चाहिँ सबैले उच्चारण गर्न आउँछ। तर छेउ भाषामा पात्रको यो लोतो भाषामा चाहिँ कसैले आउँदैन है। हो त्यो सिक्नु अति जरुरी छ। हामी तामाङहरूले चाहिँ हामी लोबाट चलेपछि हाम्रो जन्मदेखि मृत्युसम्म लो चाहेपछि चाहिँ हामीले यो लोको उच्चारण गर्न पनि एकदमै सिक्नुपर्ने, जान्नुपर्ने अति जरुरी छ है। अब यो लोको मैले तपाईँहरूलाई छोटो जानकारी दिन्छु। यो लो सिक्ने हुन त तपाईँहरूले धेरै भिडियो मार्फत युट्युबतिरहरू पनि हेर्नुहुन्छ, तैपनि मेरो यो छोटो भिडियो तपाईँहरूलाई यसो ज्ञानको लागि मैले दिएको छु। अब यो सुरुमा हाम्रो झिवाबाट मुसा वर्ष सुरु हुन्छ। मुसाबाट चाहिँ हाम्रो यो लो सुरु हुन्छ। मुसाबाट सुरु भएपछि हामीले मुसाबाट नै गिन्ती गर्नुपर्छ है। मुसाबाट गिन्ती गर्दा छेउ भाषामा झिवा, लाङ, ताक, ह्योइ, ढुक, ढुल, ता, लोक, टे, झ्या, खी, फक भने चाहिँ फकमा भने चाहिँ सुँगुर वर्ष चाहिँ अन्त्य हुन्छ भने चाहिँ यसरी चाहिँ लोगो गिन्ती गर्ने हो है, 12वटा लोगो। यो चाहिँ शब्द सबैले एकदमै सिक्नु जरुरी छ, बुझ्नु जरुरी छ, जान्नु जरुरी छ है। अब यसपालि यो 12वटा लोगो मैले उच्चारण त तपाईँहरूले सिकाइदिइहाल्यो। अब यसपालि हिजो अस्ति ल्होसारबाट चाहिँ अब नयाँ ल्हो चेन्ज भयो, ल्होछार भनेको चाहिँ नयाँ ल्हो चेन्ज हुने नयाँ वर्ष भनेर बुझ्नुपर्छ। यो नयाँ धर्म पुरानो धर्म भनेर चाहिँ कसैले मनमा नसोच्नु। हामी ल्हो मान्ने जातिले चाहिँ ल्होसार मान्न अति जरुरी छ है। ल्होबाट हामीले नाम राख्ने, आफ्नो सबै काम क्रियाहरू सबैजना जन्मदेखि मृत्युसम्मको काम क्रिया ल्होबाटै हुने भएको कारणले ल्होसार मान्न अति जरुरी छ। त्यही कारण हिजो अस्ति ल्होसारबाट चाहिँ नयाँ ल्हो चेन्ज भएर अहिले कुन ल्हो आयो भने चाहिँ सर्प वर्ष, सा पोखरी लो अथवा सर्प वर्ष भनेर भन्दछ है। अब अहिले यो 2025 मा यो आउने ल्होसार तक चाहिँ यो सर्प वर्षको राज हुनेछ, सर्प वर्ष चाहिँ चल्नेछ भनेर भन्दछ। अब यो सर्प वर्ष चलेपछि अब सर्प वर्षसँग चाहिँ अर्को 5वटा ल्हो चाहिँ मिल्दैन भने चाहिँ एक अर्कामा रियाक्सन हुने, एक अर्कामा ग्रह जुत्ने, एक अर्कामा नमिल्ने हो, त्यस्तो हुन्छ है। हो तर त्यही कारणले गर्दा चाहिँ यो सर्प ल्होसँग लगायत 6वटा ल्होलाई चाहिँ कुन कुन ग्रह लागेको छ, त्यो ग्रहले गर्दाखेरि के के विघ्न बाधा आउँछ, के के प्रब्लमहरू हुन सक्ने, अनि के के बार्नुपर्ने, के के गर्नुपर्ने, के के गर्नु नहुने, के के चिजहरू त्यो समग्र रूपमा मैले तपाईँहरूलाई यो भिडियो मार्फत जानकारी दिनेछु। त्यही कारणले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला र हेरेर सक्दो सबैले सेयर गरिदिनु होला है। र सुरुमा अब यो सर्प वर्ष हैन, अब सर्प वर्ष लाग्दाखेरि चाहिँ यसपालि भर्खर जन्मेको नानीहरूदेखि लिएर जति पनि सर्प वर्षमा जन्मेका भर्खरदेखि लिएर 84 वर्षभित्र अथवा 100 वर्ष पार हैन भनौँ, त्यो भित्रमा जति पनि सर्पलोको मान्छेहरू छ त्योहरूलाई चाहिँ यसपालि यो सर्प वर्ष आफ्नै ल्हो चलेको कारणले गर्दाखेरि चाहिँ आफ्नै ल्हो लागेको, आफ्नै ल्हो चलेको कारणले गर्दा चाहिँ उनीहरूलाई चाहिँ लोकक, राङ्क्याक, नाङ्कक अथवा राजग्रह अथवा वर्षबाधा भनेर भन्दछ है। यो चाहिँ ग्रह कसलाई लाग्ने पो सर्पवर्षलाई है। सर्पवर्षलाई चाहिँ छोई भाषामा लोकक, राङ्कक, नाङ्कक भनेर चाहिँ यो ग्रह चाहिँ सर्पवर्ष लाग्छ। नेपालीमा भन्दा चाहिँ राजग्रह अथवा वर्षबाधा ग्रह भनेर भन्दछ। अब यो वर्षबाधा ग्रहले गर्दाखेरि चाहिँ सर्पवर्षले चाहिँ के के विघ्न बाधा प्रब्लमहरू हुन्छ हैन, के के प्रब्लमहरू आउन सक्ने, के के हुन सक्ने, के के बार्नुपर्ने, के के गर्नु हुने नहुने, त्यो समग्र रूपमा म तपाईँहरूलाई भन्न गइरहेको छु। जति पनि सर्ववर्षको व्यक्तिहरू, सर्ववर्ष लो हुने व्यक्तिहरूले सुन्नुभएको छ भने अन्तिमसम्म सुनिदिनु होला र आफ्नो कसै गोष्ठीभित्रमा कोही सर्ववर्षको ढोको मान्छेहरू छ भने पनि उनीहरूलाई पनि सुनेपछि सुनाइदिनु होला है। अब सर्पवर्षले यसपालि लोकक, राङ्कक, नाङ्कक वर्ष बाधा अथवा राजग्रह चलेको कारणले गर्दाखेरि चाहिँ एकदमै स्वास्थ्यमा हानि, धनमा हानि र धन, तन, मन, प्राणमा हानि हुनेछ भनेर भन्दछ है। तपाईँले राम्ररी बुझ्नुहोला। एकदमै दुख बिमारहरू हुन सक्ने, धनमा हानि, जति पनि कमाइ पनि उति खर्च भइराख्ने, एकदम ठुलो खर्चहरू हुन सक्ने, धनमा पनि हानि सक्ने, प्राणमा पनि शरीरमा पनि हानि हुन सक्ने, आफ्नो मान सम्मानमा पनि हानि हुन सक्ने सम्भावना एकदम हुन्छ भन्छ है यो ग्रह चलिसकेपछि। अनि एकदमै वाद विवाद, झै झगडा, लडाइँ झगडाहरू, वाद विवादहरू र आरोपहरू लाग्न सक्ने पनि हुन्छ भनेर भन्दछ। चाहिँ तपाईँको अब आरोपहरू, झै झगडाहरू समाजमा त्यस्तोहरू लाग्न सक्ने, शत्रुहरू लाग्न सक्ने हुन्छ भन्छ है। अनि त्यसले गर्दा चाहिँ आफ्नो काम व्यापार बिजनेसहरूमा चाहिँ एकदम विघ्न बाधा आउने, मनले भनेको सोचेको जस्तो नहुने, काम व्यापार बिजनेसहरूमा चाहिँ एकदमै विघ्न बाधा आउने, आफ्नो स्वास्थ्य, धन, तन, मन, प्राणहरूमा चाहिँ हानि हुन सक्ने एकदमै देखिन्छ। र त्यसले गर्दा चाहिँ एकदम अर्को कुरा चाहिँ दुर्घटना हुन सक्ने सम्भावना हुन्छ भन्छ है। सर्पवर्षको यदि व्यक्तिहरूले लुवा चिजहरू युज गरेको छ भने कम्ती मात्रामा युज गर्नुहोला भनेर भन्दछ। यदि तपाईँले बाइक चलाउनुहुन्छ, मोटरसाइकल चलाउनुहुन्छ, साइकल चलाउनुहुन्छ, गाडी चलाउनुहुन्छ अथवा लुवाबाट बनेको सामग्रीहरू, मिसिनहरूको बेसी युज गर्नुहुन्छ भने एकदम सावधान रहनुहोला, कम मात्रामा युज गर्नुहोला। र यो चिजहरूले गर्दा तपाईँलाई एकदमै आकस्मिक भनेर चाहिँ फट्ट तपाईँको केही एक्सिडेन्ट हुन सक्ने सम्भावना हुन्छ भन्छ है। त्यही कारणले गर्दा चाहिँ लुवा चिजबाट बनेको सामग्रीहरू कम मात्रामा युज गर्नुहोला। अनि तपाईँहरूले एकदमै सावधान रहनुहोला र नराम्रो ठाउँहरूमा खोल्सा खोल्सी, डाँडा, अग्लो ठाउँ, खोला नाला, मलामी जाने, लास छुने, देखि लिएर जति पनि यो सालमा आफ्नो शुभ कार्यहरू गर्नु छ, बिहा वर्धन अथवा कुनै पनि व्यक्तिको भनौँ शुभ कार्य, घर जग्गा बनाउने, जग्गा किन्ने, घर बनाउने, गाडी घोडा किन्नेदेखि लिएर जति पनि शुभ कार्यहरू गर्नुको लागि खासै उचित मानेको छैन है साप वर्षको हो। त्यही कारणले तपाईँहरूले यो यो चिजहरू बार्ने, के के गर्नुपर्ने हैन, लास छुने, मलामी जानेदेखि लिएर सबै चिजमा बार्नु पर्यो। अग्लो ठाउँ, विदेश जाने, टाढाको यात्रादेखि लिएर तपाईँहरूले एकदमै बार्नुपर्ने हुन्छ भनेर भन्दछ है। र मैले यो साप वर्षको तपाईँहरूलाई छोटो, अब यसमा धेरै लेखेको हुन्छ, यदि कसैले जानकारी चाहिन्छ भने म सम्पर्क गरेर मजाले यो टासी छेलिङ गुम्बासम्म आएर म के अरे यहाँ आएर चाहिँ मसँग मजाले हेर्न पनि सक्नुहुन्छ। र अब वाट्सएपमा मेरो नम्बर डिस्क्रिप्सनमा दिएको छु, त्यसमा पनि तपाईँहरूले मलाई फोन गरेर बुझ्न सक्नुहुनेछ है। भने चाहिँ मैले छोटो मिठोमा साप वर्षको यसपालि हुने विघ्न बाधा दिन दशा ग्रहहरूको विषयमा चाहिँ मैले तपाईँलाई जानकारी दिएको छु। र त्यसै गरेर अब सापसँग नमिल्ने अर्को पाँचवटा लोहहरू हुन्छ है, अथवा एक अर्कोमा ग्रह जुत्ने, एक अर्कोमा चाहिँ रियाक्सन हुने, नमिल्ने, एक अर्कामा चाहिँ ग्रह जुत्ने लोहहरू, अर्को कुन कुन लोहहरू हो भनेर म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। सबैले ध्यान दिएर सुन्नुहोला है। अब साप वर्ष पोखरी लो, साप वर्षबाट चाहिँ अब यो लोको वर्गकोनी भन्छ हामीले, यो चाहिँ लोको वर्गकोनी, वर्गकोनी चक्र भनेर भन्दछ है। यो 12वटा लोको अब कुन कुन लो कुन कुन स्थानमा बस्छ अनि कुन कुन दिशामा बस्छ, कुन कुन कोणीमा बस्छ र त्यो कोणीमा बस्दाखेरि कुन कुन लोबाट कुन कुन लोलाई रियाक्सन हुन्छ, ग्रह जुत्ने, नमिल्ने एकामा त्यस्तोहरू हुन्छ हैन। त्यही कारणले चाहिँ अब सर्प वर्षबाट चाहिँ यो चारौँ स्थानमा बस्ने सर्पले पहिले सर्प वर्षबाट चाहिँ चारौँ स्थानमा बस्ने बाँदर वर्षलाई चाहिँ अट्याक गर्ने भयो भने चाहिँ ग्रह जुत्ने भयो है। अनि ग्रह जुत्दाखेरि चाहिँ बाँदर वर्षलाई चाहिँ यसपालि डुल तालुक्टे चारौँ स्थानमा बसेको कारणले गर्दा चाहिँ बाँदर वर्ष र बाँदर वर्षलाई चाहिँ यसपालि शिक्षे ग्रह लागेको छ है। शिक्षे ग्रह भने चाहिँ चतुर्घाती ग्रहकोनी चक्र भनेर भन्दछ है। नेपालीमा भन्दा चाहिँ चतुर्घाती ग्रहकोनी चक्र अथवा नक्षत्र ग्रह पनि भन्दछ। यो चाहिँ कसलाई लाग्यो? बाँदर वर्षलाई हो। त्यो बाँदर वर्षलाई त्यो ग्रह लागेको कारणले गर्दाखेरि बाँदर वर्षलाई पनि यो सालमा त्यो नक्षत्र ग्रहले गर्दाखेरि अथवा शिक्षा चतुर्घाती ग्रहकोनी चक्रले गर्दाखेरि विभिन्न स्वास्थ्यमा, धनमा, मनमा हानि हुन सक्ने, विभिन्न विघ्न बाधा प्रब्लमहरू हुन सक्ने हैन, टाढाको यात्राहरू अनि यसमा शिक्षा ग्रह लागेपछि के के गर्नुहुने नहुने म तपाईँहरूलाई बताउन गइरहेको छु। कुनै पनि नयाँ शुभ कार्यहरू पुरा रूपले वञ्चित गर्नुपर्छ भन्छ है। शिष्य ग्रह लागेपछि हामीले घर बनाउने अथवा घरको जग्गा किन्ने, घर बनाउने, गाडी घोडा किन्ने हैन, अथवा जति पनि चिजहरू तपाईँले अथवा ठुलो व्यापारहरू गर्ने, लेनदेन ठुलो ठुलोहरू गर्ने, त्योहरू चाहिँ यसपालि शिक्षक ग्रह लागेको कारणले बाँदर वर्षको खासै राम्रो छैन भनेर भन्दछ है। हो त्यही कारणले चाहिँ कुनै पनि शुभ कार्यहरू, बिहा व्रतन अथवा जति पनि शुभ कार्य, धार्मिक कार्यहरूदेखि लिएर जति पनि किनबेच अथवा बनाउने ल्याउने त्यस्तोहरू चाहिँ पूर्ण रूपले बार्नु होला भनेर भन्दछ। नयाँ ठाउँमा यात्रा गर्ने, नयाँ ठाउँ सर्ने अथवा लामो यात्रा, विदेशको यात्रा, अग्लो ठाउँ अथवा खोल्सा खोल्ची नाला च्यान मलामी जानेदेखि लिएर त्यस्तोहरूमा चाहिँ यो बाँदर वर्षले बार्नुपर्ने हुन्छ भनेर भन्दछ है। यो ग्रह लागेको कारणले गर्दाखेरि यो चिजहरू गर्नाले शरीरमा विभिन्न किसिमको विघ्न बाधा, स्वास्थ्यमा हानि, धनमा हानि, मनले भनेको सोचे जस्तो नहुने, आफूले गरेको कामहरूमा चाहिँ सक्सेस नहुने, आफूले केही काम लागेको छ भने विघ्न बाधा प्रब्लम हुने अथवा असफल हुने विभिन्न प्रब्लमहरू चाहिँ हुन्छ। त्यही कारणले गर्दा चाहिँ यो बाँदर वर्षले चाहिँ एकदम ध्यान दिएर एकदम सावधान रहनुहोला र जति पनि लोहा सम्बन्धीको सामग्रीहरू कम मात्रामा युज गर्नुहोला र यसले गर्दाखेरि केही न केही विघ्न बाधा प्रब्लमहरू, एक्सिडेन्ट अथवा विभिन्न प्रब्लमहरू चाहिँ हुन सक्ने सम्भावना पनि हुन्छ। त्यही कारणले यो शिक्षे चतुर्घाती ग्रहको चक्र नक्षत्र ग्रह लागेको कारणले बाँदर वर्षले एकदम ध्यान दिएर चाहिँ आफ्नो यो 2025 मा आउने ल्होसारसम्म चाहिँ ध्यान दिएर आफ्नो कार्यहरू गर्नुहोला है। र त्यसै गरेर अर्को लो यो सर्प वर्षदेखि चाहिँ पाँचौं स्थानमा बस्ने, यसमा सर्प वर्ष पाँचौं स्थानमा बस्ने ढुल तालुक्ते झ्या, झ्या भनेको चाहिँ चरा वर्ष भयो, पाँचौं स्थानमा बस्ने चरा वर्ष भयो है। चरा वर्षलाई पनि यसपालि पाँचौं स्थानमा बस्ने भएको कारणले तिरी अनुकूल ग्रह कोणी चक्र अथवा हाम्रो छेउ भाषामा थुन्सुम ग्रह लागेको हुन्छ है। चरा वर्षलाई थुन्सुम ग्रह र नेपालीमा चाहिँ तिरी अनुकूल ग्रहको नि चक्र अथवा त्रिमित्र ग्रह अथवा उल्का ग्रह पनि भन्दछ है। यो चाहिँ कसलाई लाग्ने भयो? चरा वर्षलाई। त्यही कारणले चाहिँ चरा वर्षलाई चाहिँ यसपालि त्रिमित्र र उल्का ग्रह लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ एकदमै ध्यान दिनुहोला चरा वर्षले। र चरा वर्षलाई पनि यो ग्रहले गर्दा विभिन्न किसिमको विघ्न बाधाहरू आउन सक्ने हुन्छ हैन। स्वास्थ्यमा, धनमा, स्वास्थ्यमा हानि हुने, धनमा हानि हुने, प्राणमा अथवा आफ्नो सम्मानमा हानि हुने हुन्छ। र यसमा थुन्सुम लागेपछि चाहिँ एकदमै लडाइँ झगडाहरू हुन सक्ने, लडाइँहरू हुन सक्ने, झगडा हुन सक्ने, वाद विवादहरू हुन सक्ने हैन, आरोपहरू लाग्न सक्ने हुन्छ। अनि एकदमै तपाईहरुले ख्याल के अरे एकदमै ध्यान राख्नुपर्छ। अनि स्त्री विवाद हैन, स्त्रीहरूको विवादमा पर्न सक्ने विभिन्न प्रब्लमहरू हुन सक्ने हुन्छ। अनि एकदमै शत्रुहरू लाग्न सक्ने हुन्छ। अनि त्यही कारणले एकदमै सावधान रहनुपर्छ हामीले चाहिँ यो के अरे ग्रह लागेपछि, थुन्सुम ग्रह लागेपछि अनि एकदमै मनमा अशान्ति हुने, घर परिवारमा अशान्ति हुने हैन। अनि यो पढाइमा विघ्न बाधाहरू हुन सक्ने, पढाइमा विघ्न बाधा हुने, स्वास्थ्यमा हानि, पढाइमा बाधा, मनमा अशान्ति र घर परिवारमा अशान्ति र विभिन्न किसिमको विघ्न बाधाहरू चाहिँ यो थुन्सुम ग्रहले गर्दाखेरि चरा वर्षलाई लाग्नेछ है। त्यसले गर्दा चरा वर्षले पनि एकदम सावधान रहनुहोला। आफ्नो 2025 मा चाहिँ एकदमै राम्रो काम एकदम सोचेर मात्रै गर्नुहोला। ठुल्ठुलो व्यापार बिजनेस लेनदेनहरू के अरे नगर्नुहोला। जग्गा जमिन, घर बनाउने, नयाँ कामहरू, शुभ कार्य, बिहा वरदान विभिन्न चिजहरू चाहिँ गर्नुभन्दा अगाडि तपाईँले लामासँग सम्पर्क गरेर ग्रह शान्ति गरेर मात्रै गर्न सकिन्छ है। त्यही कारणले गर्दाखेरि चाहिँ यो कार्यहरू गर्नुभन्दा अगाडि तपाईँले एकदमै बुझ्नुहोला। मलामी जाने, लास छुने, नराम्रो ठाउँहरू, डाँडा काँडा, खोला नालाहरूमा जाने अनि टाढाको यात्रा, विदेशको यात्रा, साथीसँगको यात्रा गर्नाले विभिन्न किसिमको विघ्न बाधाहरू, प्रब्लमहरू भोग्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ ख्याल राख्नुहोला। र त्यसै गरेर सातौं स्थानमा बस्ने है, चरा के अरे 7 वर्षदेखि सातौं स्थानमा बस्ने डोल ता लुक ते ज्या कि फक भन्छ। फक भनेको चाहिँ सुँगुर वर्ष भयो। सुँगुर वर्ष चाहिँ सुँगुर वर्षलाई यसपाली साप वर्ष लाग्दै सुँगुर वर्षलाई चाहिँ यसपाली धुन्सुर ग्रह लागेको छ। धुन्सुर ग्रह नेपालीमा चाहिँ सप्तकोणी ग्रह चक्र भनेर भन्दछ अथवा शनि ग्रह पनि भन्दछ है। अनि यो धुन्सुर ग्रह भनेको के हो भन्दा चाहिँ धुन्सुर भनेको चाहिँ शत्रु, सर्पको शत्रु सुँगुर, सुँगुरको शत्रु सर्प। 12वटा लोको एउटा एउटा शत्रु लो हुन्छ, एउटा एउटा मित्र लो पनि हुन्छ है। त्यही कारणले गर्दा चाहिँ सुँगुरको शत्रु सर्प, सर्पको शत्रु सुँगुर। योभन्दा अगाडि पुरानो गएको ड्रागन वर्षको शत्रु कुकुर, कुकुरको शत्रु ड्रागन। अब योभन्दा आउने साल अर्को तालो आउँछ घोडा वर्ष, घोडाको शत्रु मुसा, मुसाको शत्रु घोडा। सबैको एउटा एउटा शत्रु हुन्छ भने एउटा एउटा मित्र पनि हुन्छ है लोमा हो। त्यसले गर्दा हामीले ख्याल राख्नुपर्छ। अनि त्यो शत्रु भएको कारणले गर्दा चाहिँ साँपले सुँगुरलाई एकदम अट्याक गर्ने भयो, एकदमै ग्रह जुत्ने भयो। त्यसले गर्दा सुँगुरलाई चाहिँ धुन्सुर सप्तकोणी ग्रह चक्र शनि ग्रह लाग्ने भयो है। हामी 7.5 को दशा पनि भन्दछ यसलाई। अनि शनि ग्रह लाग्दाखेरि चाहिँ अब सुँगुरलाई के के चिजहरू हुन्छ त यो ग्रह लागेपछि शनि ग्रह अथवा धुन्सुर सप्तकोणी ग्रह लागेपछि चाहिँ के के हुन्छ भन्दा चाहिँ एकदमै झै झगडा, पारिवारिक हैन, आफ्नो परिवारमा झै झगडा हुन सक्ने अथवा वाद विवादहरू हुन सक्ने अथवा स्त्री विवादहरू हुन सक्ने, विभिन्न किसिमको प्रब्लमहरू, विवादहरू हुन सक्ने, झै झगडाहरू हुन सक्ने त्यस्तोहरू हुन्छ है। अनि त्यसले गर्दा चाहिँ त्यो व्यक्तिले मनमा अशान्ति हुने, मनमा विभिन्न किसिमको प्राणमा हानि हुने, मनमा अशान्ति हुने, स्वास्थ्यमा आफ्नो बडीमा शरीरमा दुख बिमार विभिन्न विघ्न बाधा प्रब्लमहरू हुन सक्ने हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ एकदमै ध्यान पुर्याउनु पर्ने हुन्छ। अनि स्वास्थ्यमा हानि, मान प्रतिष्ठा आफ्नो सबैमा हानिकारी हुन्छ। त्यसले गर्दा चाहिँ टाढाको यात्रा, लामो यात्राहरू, विदेशको यात्राहरू सबैमा बार्नुपर्ने हुन्छ। अनि बारिसकेपछि तपाईँले र यो अर्को यो 7 वर्षदेखि डोल तालु टे ज्या कि फक जिवा लाङ लाङ 9 स्थानमा बस्ने लाङ लो भनेर भन्दछ है। गाई वर्ष, अब गाई वर्ष र चरा वर्षलाई चाहिँ एउटै ग्रह लागेको हुन्छ है। अघि मैले भनिहालेँ थुन्सुम तिरी अनुकूल ग्रहको नि चक्र अथवा उल्का ग्रह भनेर भन्दछ है।
अघि मैले भनिहालेँ के के हुन्छ भनेर मैले जुन चरा वर्षको भनेको थिएँ सेम गाई वर्षको पनि त्यही हो, किनकि एउटै ग्रह लागेको हुन्छ है। गाई वर्ष र चरा वर्षलाई चाहिँ सेम एउटै ग्रह लागेको हुन्छ। चरा वर्षलाई पनि थुनसुम तिरी अनुकूल ग्रहको चक्र उल्का ग्रह लागेको हुन्छ भने गाई वर्षलाई पनि नौ स्थानमा बसेको कारणले थुनसुम तिरी अनुकूल ग्रहको चक्र उल्का ग्रह अथवा तिरिमित्र ग्रह भनेर भन्दछ। त्यही कारणले सेम अघि मैले जति चराको विषयमा के के बार्नुपर्ने के के हुन्छ त्यो सबै भनेको त्यो सेम त्यही हुन्छ गाई वर्षको पनि। र त्यसै गरेर यो ढुल ता लुक टे ज्याखी फक जिवा लाङ ताक ताक भने चाहिँ दशौं स्थानमा बस्ने, दशौं स्थानमा बस्ने र चारौं स्थानमा बस्ने, अघि मैले भनिहालेँ चारौं स्थानमा बस्ने बाँदर वर्ष र दशौं स्थानमा बस्ने बाघ वर्षको एउटै ग्रह लागेको हुन्छ। दशौं स्थानमा बस्ने बाघ र चारौं स्थानमा बस्ने बाँदरलाई चाहिँ चतुर्घाती ग्रहको चक्र, शिक्ष ग्रह भनेर भन्दछ है। शिक्ष ग्रह अथवा चतुर्घाती ग्रहको चक्र अथवा नक्षत्र ग्रह भनेर भन्दछ हो। त्यसले गर्दा मैले अघि बाँदर वर्षको जति पनि विघ्न बाधाहरू के के हुने नहुने सबै भनेको थियो, त्यो सेम बाघ वर्षको पनि सेम हुन्छ है। त्यही कारणले गर्दा चाहिँ यसपालिको मेन 6वटा लोको ग्रहको विवरण मैले तपाईँलाई दिएको छु। यसपालि साप वर्ष लाग्दाखेरि चाहिँ मेन साप वर्षलाई ठुलो ग्रह चल्ने भयो, लोकक राङ्कक नाङ्कक राजग्रह वर्ष ग्रह चाहिँ वर्ष बाधा ग्रह चाहिँ साप वर्षको चल्ने भयो। त्यसै गरेर साप वर्षदेखि चारौँ स्थानमा बस्ने बाँदर वर्ष र बाघ दशौँ स्थानमा बस्ने बाघ वर्षलाई एउटै ग्रह शिष्य चतुर्घाती ग्रहको चक्र नक्षत्र ग्रह चल्ने भयो। त्यसै गरेर साप वर्षदेखि पाँचौँ स्थानमा बस्ने चरा वर्ष र दशौँ स्थान के अरे नौ स्थानमा बस्ने गाई वर्षलाई एउटै ग्रह लाग्ने भयो, थुनसुम तिरियनको ग्रहको चक्र उल्का ग्रह हैन। अनि त्यसै गरेर साप वर्षदेखि सातौँ स्थानमा बस्ने कुकुर के अरे सरी यो सुँगुर वर्ष बदेल वर्षलाई चाहिँ धुनसुर सप्तकोणी ग्रह चक्र लाग्ने भयो है भनेर मैले यो 6वटा लोलाई यसपालि ठुलो ग्रहहरू लाग्ने ग्रहको विवरणहरू चाहिँ मैले तपाईँलाई समग्र रूपमा जानकारी दिएको छु। भने अर्को 6वटा लोको चाहिँ नर्मल छ भने चाहिँ यसपालि कुनै पनि शुभ कार्य गर्नुको लागि एकदमै राम्रो छ र यसपालि 6वटा लोको चाहिँ शुभ शान्ति शुभ मङ्गल शुभ समृद्धि हुनेछ भने 6वटा लोको चाहिँ ग्रहले गर्दाखेरि विभिन्न किसिमको विघ्न बाधाहरू भोग्नुपर्ने खेप्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ के के चिज बार्नुपर्ने, के गर्नुपर्ने, के नगर्नुपर्ने, के के बार्नु के नबार्ने, के के हुन्छ, के के प्रब्लमहरू विघ्न बाधा आउँछ भनेर मैले समग्र रूपमा सब जानकारी दिएको छु। र यस्तै भिडियोहरू लोगो विषयमा यस्तै भिडियोहरू अझै पनि थुप्रोहरू छ। म अब क्रमक रूपमा भिडियोमा यस्तै भिडियोहरू लिएर फेरि पनि यो फेसबुक पेजमा भिडियो लिएर आउनेछु। र यसमा केही गल्तीहरू भएमा, केही अशुद्ध शब्दहरू भएमा क्षमा गरिदिनु होला भन्दै यो जति पनि 6वटा लोको मैले ग्रहको विवरण दिएको छु, सबै सावधान हुनुहोला। मैले के के भनेको छु, यदि तपाईहरुको ग्रह लागेको छ भने तपाईहरुले चाहिँ यसको उपाय पनि छ। आफ्नो टोल छर छिमेकीमा भएको कोही लामा भीमेहरूसँग सम्पर्क गरेर आफ्नो ग्रहहरूलाई शान्ति गर्न सकिन्छ। आफ्नो लोमा के के विघ्न बाधाहरू के के गर्नुपर्ने रहेछ त्यो सबै तपाईहरुले ग्रह अनुसार आफ्नो के अरे समाधान अथवा त्यो शान्ति गर्न पनि सकिन्छ है भन्दै मेरो यो छोटो लो सम्बन्धी भिडियोलाई मैले टुङ्ग्याउँदै लस्सो फ्याफुल्ला टसिदले नमस्ते।